Up everybody, this is your man Tech Raj. आयो है नयाँ vlog, अब फनको सुरुवात। Chill र motivated, always on the grind. Best content creators, you already know the kind. So like, share and subscribe, join the Shrestha fam. Yo channel हो आगो, we're building up the brand. Mr. Tech Raj Shrestha is in the house. Mr. Tech Raj Shrestha, let's go!
Welcome to my new vlog. म चाहिँ यहाँ आज हिजो के अरे पार आएको थिएँ भोजपुर। हिजोको भ्लग हेर्नुभयो होला होइन, लास्टै रमाइलो भइरहेछ जुन भनौँ न। अनि गाइसहरू के अरे यहाँ आयो। अनि हिजो चाहिँ म चाहिँ यसलाई तनाव परेको गाइस। म चाहिँ भिडियो एडिट हान्न मैले थाहा पाएको मैले होइन, त्यो नयाँ माइक किनेको छु नि यसले। अनि ठ्याक्क मैले हेलमेटमा हालेको थिएँ है। अनि हेलमेटमा हाल्दाखेरि यसो हो मुखमा यसो ठ्याक्कै मेरो माइक मुखको अगाडि नै माइक राखेको यसो मैले बोल्न पनि कस्तो अप्ठ्यारो भइरहेको थियो। अहिले यस्तो पठाउनु गाइस, साउन्डै कस्तो हुन्छ नि, इरिटेट सुन्ने छ क्या। त्यही भएर लास्टै मलाई तनाव परेको छ। अहिले तपाईँहरूलाई पनि झ्याउ भयो हिजोको भ्लग हेर्न, त्यसको लागि सरी भन्न चाहन्छु। र अनि आज चाहिँ हामी के अरे यहाँ अब घुम्न आएको चाहिँ घुम्नु त पऱ्यो नि होइन। अब धेरै दिन बसिँदैन, अब एक हप्ता चाहिँ बस्यौँ भनेको त्यो भन्न लेस पनि बस्न सकिन्छ थाहा छैन होइन। अनि आज चाहिँ अब टक्सा जान आँटेको हामी, अब टक्सा जान्छौँ। अनि टक्सार गएर पिखुवा खोला पनि जाउँ भनेको, टक्सार पिखुवा खोला जानु पऱ्यो गाइजहरू। मलाई यो हाइड्रोपावर हेर्न मलाई अस्ति आइपिओ खोलेको थिएँ नि, कस्तो हाइड्रोपावर भएको रहेछ होइन गाइजहरू। मेरो त आइपिओ अप्लाई गरेको परेन मलाई त है। र मलाई टक्सार नपऱ्यो भने सानो गाडी पऱ्यो, तर मलाई यो टक्सारको चाहिँ टक्सार पिखुवा खोलाको चाहिँ आइपिओ पर्ने हुन्थ्यो जस्तो लागेको थियो, मलाई चाहिँ परेन होइन। तपाईँहरू को कोलाई पऱ्यो भन्नु होला गाइजहरू। अनि त्यो मेरो साथी र म आएको छौँ होइन। अनि मेरो साथी त्यो उता वासरुम गइरहेछ। अनि म चाहिँ अब यहाँ छु गाइस। अब भर्खर मोबाइल चार्ज हान्यो क्या, अनि मोबाइल चार्ज हान्यो। अनि पानी अघि जाऊँ भनेको पानी हेर्नु त भर्खर पानी रहेछ, अझै पानीले चाहिँ दुःख दिन्छ भन्ने डर छ हामीलाई बाटोमा है। पानी नपरेपछि हुन्थ्यो गाइस। अब किनकि भनौँ न हामीले यो त्यो 350को लोभले भनौँ न रेनकोट किन्यो धरानमा होइन। हिजो पनि प्याउलीतिर पानीले झन्डै मारो है। अब हेरौँ के के हुन्छ। ल let's see, जे जे होगा चले जाए देखा जाएगा भन्छ। ल ल गाइसहरू, मैले चाहिँ हेलमेट सेलमेट लगाएँ। अनि तपाईँहरूलाई मैले देखाउनु भर्खर ब्याकग्राउन्ड गरेर देखाउँछु कस्तो दामी भ्यू छ। अनि छेदन चाहिँ हेलो भनेर छेदन ल।
हेलो।
के छ?
एकदम बब्बाल दामी।
अनि कस्तो एक्सपिरियन्स भइरहेछ त?
अब भोजपुर पहिलोचोटि भोजपुर आएको, भोजपुर त राम्रो छ। अब जर्नी अब आजदेखि होइन कता कता घुम्न जाने, सो त्यही हो।
छेदनलाई चाहिँ त्यहाँ पारीको भ्यू मन पर्यो भन्दैछ। सक्नु तपाईँहरूलाई पनि देखाइदिन्छु ल म ब्याक क्यामेरा गरेर। ल हेर्नु त त्यहाँनिर आमामा यस्तो दामी छ, कस्तो दामी, घरबाट यस्तो दामी भ्यू हेर्न पाइन्छ। झन् यो बाटो खुल्यो भने होइन, पछि जाडो महिना त हिउँहरू पर्छ पारी डाँडातिर, कस्तो दामी हुन्छ हिउँ गएपछि। यता हिउँ पर्ने बित्तिकै मान्छे नि पारी डाँडातिर घुम्न जानुहुन्छ मान्छेहरू। मेरो बाइक चाहिँ तल छ, अनि बाइकमा चढ्ने तल चढेर जानुपर्ने हुन्छ। अब पहिला सुरु चाहिँ बाइक त बाहिर निकाल्नु पऱ्यो होइन। बाहिर निकालेर हुन्छ नि यो हेलमेटमा यो माइकहरू जोड्नु पऱ्यो, सेटअप हान्नु पऱ्यो, अनि जानु पऱ्यो। मैले यहाँ गुगल म्याप पनि युज गरेको छु है, थाहा छैन मलाई एक्ज्याक्ट लोकेसन। गुगल म्याप हेर्दै हेर्दै जाने हो क्या। अनि त्यही भएर टर्न लेफ्ट टर्न राइट भनिरहेको छ अघिदेखि। सँगले भयो है। मेरो घर चाहिँ यो टक्कसँग हेर्नु कस्तो लाग्यो तपाईँहरूलाई भन्नु होला है। त्यहाँ बाइकहरू जान्छ। अनि यसो अब चाहिँ यहाँ लाग्नु पऱ्यो एकछिन, यहाँ क्यामेरा सेटअप अन्त अलिक टाइम खाइदियो होइन।
म बस्न मिल्छ?
अँ बस ल गाइसहरू। अनि पर गएर हान्नुपर्छ बाटोमा।
होइन, यहाँ ब्यागमा हाल्यौ?
अँ। न्युट्रलमा बस्छु। तपाईँसँग गाइजहरू, finally we are in Bhojpur. ओहो my God. Guys, अब हामी चाहिँ यहाँबाट यस्तो यो चाहिँ च्याङ्मनी चोक हो तपाईँसँग भोजपुरको। यता यता जानुपर्छ। यो चाहिँ गाइजहरू अब के अरे यहाँ यता यता कस्तो आफ्नै ठाउँमा कस्तो म चाहिँ यो माइक काननिर राखेको छु। साउन्ड आएको होइन, फेरि अब एकचोटि साउन्ड चेक हान्छु म।
हाम्रो डेस्टिनेसन।
यहाँ हेलिडाँडा आउँछ है, यहाँ अब अलिक अगाडि गएपछि।
घरबाट निक्लिसक्यौँ।
कस्तो कानमा अब माइक गएर बिजायो है। म अर्को माइक राख्ने ठाउँ भएन गएपछि म अब अलिक तल लगेर माइक म्यानेज हान्नु पऱ्यो। अनि हाइएस्ट माइलेज अरे।
छ होइन, बाटो अलिक।
ल
के बस पार्क हो कि क्या?
यो होइन, यो हेलीडाँडा भन्छ। यहाँ पनि गाडीहरू लाग्छ।
हेलीडाँडा?
अँ, बस पार्क यत्रो हुन्छ।
हेलीडाँडामा हेलिप्याड।
अँ, ल गाइसहरू, यहाँ एकछिन रोकौँ।
यहाँ के किन के भयो?
चेक हानौँ न। गइ नि भयो हुन्छ, नभए फेरि गरौँला होइन, फेरि अर्को भ्लग बनाउँला। ल गाइस, यहाँ त के भन्छ, स्टार्ट नहानिकन लानु पऱ्यो है। टक्कसँगले त्यो हुन्छ नि, हेर्नु यतिकै अन्त स्टार्ट त गरेको छु, मतलब यो क्लच चलाउँदाखेरि तेल खानु अन्त खान्छ खाने गाइस। यसरी यसरी मजा नै हुँदैछ कुदाउन गाइस। यहाँ अलिअलि फेरि त्यहाँ सिधा बाटो पनि छ, त्यहाँ जान पर्छ न। अब यहाँ हामी चाहिँ अब नि यहाँको कति तक्सा धेरै छैन, 4-5 किलोमिटर छ गाइसहरू। पहिला पहिला तक्सासम्म पुरै हिँड्दै जान्थ्यो, हिँड्दै आइथ्यो गाइसहरू है कतिचोटि। अनि यो अब ठुलो हुँदाखेरि ठुलो दसैँमा नि त्यहाँ जान्थ्यो है तक्सामा टिका लगाउन ओर्न। अनि आइन्थ्यो, कति हुन्छ नि, कति मजा हुन्थ्यो गाइस यार। अब पहिलाको भोजपुर र अहिलेको भोजपुरमा धेरै डिफ्रेन्स पाइसक्यो भनौँ न है। होइन, कति हराभरा बिगर्नु उता। फेरि पनि धेरै भिडियो बनाइरहेको छ, साउन्ड इफेक्ट आयो होइन, आयो होला तपाईँहरूलाई, आइरहेको रहेछ। म अहिलेभन्दा अर्को ठाउँमा उयो माइक राखेको है। अँ, छ छैन, ए एकछिन अफ हानिदिन्छु म, त्यो के गर्नु होइन, अफ गर्दै ओर्दै। अनि म मेरो साथीहरूलाई पनि भेट्न सक्छु। हिजो पनि दुई चारजना साथीहरूलाई भेटेको छु। तर गाइस मेरो हुन्छ नि, मेरो धेरै जस्तो साथीहरू पनि सब गाइस छैन यता। भेटौँ यसो आएको बेला बल्ल बल्ल होइन, कस्तो दामी हो यस्तो बल्ल बल्ल आएको बेलामा यस्तो भेटौँहरू भनिन्छ होइन। अब यस्तो सबजना काठमाडौँ कता कता हुन्छन् है, अनि भेट्नै गाह्रो क्या वरिष्ठज्यूहरूलाई। यसो अब गाइस एक दुईजना जो जो छन् मलाई चाहिँ भेटौँ जस्तो लागेको छ। विद्यालय जाउँ सपना लगाऊ के त्यो मलाई त मैले पढ्ने भएन।
त्यहाँ माथि।
ओ गाइस ल, यो चाहिँ भोजपुर ओइ छेरीडान जिल्ला हस्पिटल।
के हो? जिल्ला हस्पिटल हो?
अँ।
ल गाइस, यो चाहिँ जिल्ला हस्पिटल रहेछ भोजपुरको होइन।
सब हेर भन यहाँ हाम्रो भोजपुरमा के के को सेवा सुविधा नजिक नजिक के के रहेछ भन्दै
जिल्ला हस्पिटल ठ्याक्कै यहाँ रहेछ। यो के अरे यो उता तक्सा जाने बाटो।
अँ, यसो भन न, के अरे हाम्रो भोजपुरको हाम्रो यहाँ तिमीलाई कस्तो लागेको हुन्छ सब सेवा सुविधा जस्तै ब्याङ्कहरू भयो, वडा कार्यालय, नगरपालिका, मार्पोट।
एउटा जिल्ला प्रशासन, एउटा के अरे जिल्ला प्रहरी कार्यालय मलाई कस्तो राम्रो लाग्यो मैले हेरेको होइन।
फेरि गाइस मैले देखाइदिएको थिएँ जिल्ला प्रहरी कार्यालय भोजपुर होइन, अरूभन्दा कस्तो बबाल लाग्यो अरे क्या।
मलाई के अरे यहाँको जिल्ला प्रशासन कार्यालय।
ए अब कहाँ ल गाइस सल्लाह घारी आयो ल।
कार्यालय मलाई।
ए थाहा छ, तर हामी त गाइस घुमेर जानुपर्छ गाइसहरू है।
तक्सार एयरपोर्ट।
अँ त्यही हो।
तक्सार एयरपोर्ट गाइस, मैले तक्सार एयरपोर्ट यहाँ मुनि देखेँ। अब तक्सार एयरपोर्टतिर पनि जानुपर्छ होइन।
ल, हो, तिमीलाई कसले लान्छ र जान्छौ?
हँ?
कसले लान्छ र जान्छौ?
के कसले लान्छ?
एयरपोर्ट।
कसले न कसले।
गाइसहरू अब हामी चाहिँ उता सप्ताह जान्थ्यौँ, यता माथि बिरुडा हुँदै यता उता को को यता गाइस तपाईँहरू पनि होइन भोजपुरको मान्छे कोही हेरिरहनु भएको छ भने यसो कमेन्ट गर्नु होला गाइस, को को यसो भोजपुरको मान्छे मैदान हो होइन। ओहो हो, ल गाइस साँच्ची मेरो त स्टोरेज पो छ कि छैन यार। मैले भिडियो त अपलोड त हानेको थिएँ उता होइन।
उहाँ पऱ्यो।
स्टोरेज अहिले गाइस भिडियो डिलिट हान्नुपर्ने हुन्छ, स्टोरेज छैन यसो भने होइन। ओहो हो हो हो।
अलिकति त्यही हो होइन।
ए तक्सा त एकैछिनमा पुगिन्छ।
देखिन्छ, छोपिन्छ, देखिन्छ, त्यही हो।
गाइस तर हामी पानी चाहिँ नपर्दैछ होइन गाइसहरू, सबको पानी पर्छ भने मात्रै डर हो मलाई। यस्तो त केही छैन नत्र त है। हजुरहरू गाह्रो छ हजुर, गाह्रो छ भने यस्तो टर्निङमा चाहिँ मजा आउँछ है। अब तर गाइस मलाई यस्तो बिच बाटोमा यो हुन्छ नि साँगुरिएको सडक हुन्छ नि यस्तो यस्तो यो मन पर्दैन। ए हेर त श्रीजन माथि स्टार्टै नहानिकन आएको भए पनि आफै उड्नेछ माथिदेखि। स्टार्ट हानेको छुइनँ मैले त्यहाँ, मतलब त्यहाँसम्म हेरिरहेसम्म हाने, त्यहाँदेखि हान्ने नि। कहिले देख्यो नि म घरदेखि बाइकमा स्टार्ट नहानिकन यहाँसम्म हो, अरू भ्यू खिच्ने फोटो के ल ए यस्तो कति हेरिन्छ हौ पछि हिँड्नु जाउँ न।
हिँड हिँड जाउँ न।
अब एकछिन रोकिदिएको यहाँ बाइकै कस्तो बिस्तारो रोक्दा अब एकछिन कुद्छ। सो गाइसहरू, हामी यहाँ टक्सार आइपुग्यौँ है। छेरीलाई यही हो टक्सार भन्छ क्या है, त्यो यही टक्सार भनेको चाहिँ गाइसहरू। अनि यहाँ चाहिँ हाम्रो यो करुवा छ है, यहाँ देख्न सक्नुहुन्छ करुवा। अनि यो करुवा पनि I think 72 सालमै कति सालमा हो त यहाँ भोजपुरकै मान्छेहरू मिलेर यताउति यो राख्नुभएको गाइसहरू। धेरै त्यतिखेर उयोहरू क्या ठुलो मेला जस्तो खै के हो लागिरहेको थियो, लाखेहरू पनि चल्ने बेला थियो। अनि यो भोजपुरको तिन धारा छ गाइस, यो पनि धेरै फेमस छ ल यहाँ टक्सार भनेको यो गाइस होइन। अनि धेरै पुरानो घरहरू नै, कति कति वर्ष पुरानो यो थाहा भएन मलाई होइन, जहाँसम्म लाग्छ। अनि त्यसरी कहाँ घुम्ने हो यसो अब यहाँ अब हामी फोटो पनि हान्नुपर्ने हुन्छ यहाँ टक्स यो करुवा भएको ठाउँमा होइन। यसो छ टक्सार। अनि यहाँ के कहाँ के के खाने ठाउँ के खोल्यो भन्छ गाइस। अब खाने ठाउँमा चाहिँ नजाउँ किनकि खान लागेको त हामी अनि घुम्न आएको हो, नखाने होइन, भर्खर खाना खाएर हिँडेको छ।
होइन, यशोधारा माध्यमिक विद्यालय।
यशोधारा यही हो गाइस, टक्सारको क्याम्पस भन्छ, स्कुलमा थाहा छैन, यतै हो। पानी खाएको आउला। पछि यहाँ पानी खाएको यताउति भिडियोहरू बनाउनु पर्छ हामी। मैले ब्याग के गर्नु, ब्याग बोकेको छु यहाँ, ब्याग राख्नु पऱ्यो है, ब्याग राख पख न है। ब्याग यहाँ राख्नु, ब्याग किन ल्याएको भन्नुहुन्छ भने यहाँ तेल छ अनि ग्याजेट पनि छ है, तेल सक्यो भने हाल्नुपर्छ नि त होइन, त्यो भएर ब्याग लगाइछु। यहाँ टक्सा आएपछि यहाँ टक्सारको पानी त खाइदिनु पऱ्यो होइन, ल पानी खाइदिउँ। यो हल्का यो खोल्नु पऱ्यो नि त हात होइन, पन्जा खोलिदिउँ त टक्सार लगाइछु। ओहो हो हो, ल लास्टै मिठो यार,
एकदम मिठो छ नि पानी त।
अति।
एकदम चिसो छ।
ल ए अब सिरा पनि खिच्छ एउटा भिडियो। ल हामी चाहिँ यता के अरे टक्सार घुम्नेहरू है, यसो फोटोसोटो हान्यो अनि यतापट्टि हेऱ्यो है। अब हुन्छ नि हामी चाहिँ अब एयरपोर्ट जान्छौँ, अनि एयरपोर्ट पछि अब पिखा खोला जाउँ नजाउँ कस्तो मुड सर्छ, it's depend upon the mood है। Let's go, let's go Sheridan here. गाइसहरू।
मलाई के सोधे?
सो फ्यामिली टक्सारले यहाँ हामी आइपुग्यौँ यता टक्सार भोजपुरको एयरपोर्ट। आमामामा कस्तो दामी रहेछ, पखन यो फोटो हान्नुपर्छ गाइस होइन। अनि यहाँ हामी चाहिँ उता के अरे टक्सार चाहिँ गाइस खास भन्नु उता उयो यो अङ्कल यसलाई पनि टक्सारै भन्छ होइन? ए हजुर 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 कता? ए ए माथितिर
बाजार रुमेर बसेको हामी, बाजार।
ए बाँदर अझै दुःख दिन्छ है?
बाजार दुःख कहाँ बाजार?
मेरो खासमा चाहिँ बजार हो।
ए।
हजुरले चिन्नुहुन्न होला, विष्णु, पहिला पहिला विष्णु साहु भनेर चिन्नुहुन्थ्यो, उहाँको छोरामा।
कुन चाहिँ?
कान्छा छोरा।
कता कान्छीपट्टिको?
हजुर चिन्नु हो?
चिने चिने।
ए
अनि कान्छीपट्टि किन बिस्नेको? अब जग्गा यही हो, यति यति सबै हँ?
अहिले छ र जग्गा? पहिलाको थियो होला।
जग्गा त अहिले छैन।
अहिले पहिला कुन कुन थियो
जग्गा? यो घरमुनि पनि हो, अनि त्यो घरमा त्यो माथि अहिले बाहिरी अब माइलो, अहिले माइलो दाजु घरमा, माइलो दाजु भागमा होला।
हजुर हजुर ए
बाहिर यो पर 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 छ नि बाहिर।
ए हजुर हजुर
हो त्यहाँ यो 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 होइन, अलिक पर त्यो बाहिर बाटो मुनि छ नि।
हजुर।
हो त्यो जग्गा अहिले माइलो दाइकै छ।
ए त्यो त म पहिला पहिला कहिले काहीँ आउँदाखेरि यस्तो कुरा आउँदा यता यता जग्गा कता कता भनेर। हजुर अब त यता बसिनँ, अब घुम्न आएको होइन, उसलाई ऊ चाहिँ बाहिरको मान्छे घुमाउन ल्याएको भोजपुर। हजुर।
कहाँ बसोबास कहाँ छ अहिले?
अहिले इटरी अङ्कल, बुवा। हजुर।
आमा?
मम्मी इटरी नै हुनुहुन्छ। हजुर। यस्तो राम्रो लाग्यो आफ्नो ठाउँको लास्ट टाइम जहाँ गयो भने माया लाग्ने रहेछ।
अब जुन बाबुहरूको जन्मस्थल त यहीँ हो नि।
हजुर।
यो जन्मस्थल यहीँ हो नि, त्यो ठुलो टार छ नि।
ए, तार थाहा छैन।
माथि यो अब तिमीहरूको पर चौतारा छ नि।
हजुर।
चौतारा तिमीहरूको हो।
युट्युबको लागि पनि बनाउनु पर्ने अब। सो गाइसहरू अब यहाँ के अरे एकछिन बस्यो है, यहाँ भ्यूहरू हेऱ्यो हेऱ्यो। अनि उता बाजे भयो भने अजय भनौँ होइन, उहाँलाई मैले सोधेको के अरे चिन्नु हुँदो रहेछ हाम्रो बुवालाई भनौँ न। अनि यता के अरे हाम्रो बुवा चाहिँ उता जन्मिनु भएको रहेछ। धेरै जग्गाहरू टन्नै थियो, के के भन्नुभयो, एकछिन गफ गऱ्यौँ है। यहाँ भोजपुरको बारेमा यतापट्टि सुन्यो है। अब लास्टै माया लाग्छ भोजपुर भन्ने बित्तिकै होइन। अब भोजपुर यता बसिन् अब आफ्नो कामको व्यावहारिक रूपले होइन। अनि डाँडा काँडा हेर्नुहोस् त, लास्टै हरियाली रमाइलो छ है।
यता वन पाखा, आहा, म त यहीँ बसिराखौँ जस्तो लाग्छ क्या, तर जानै पर्ने हुन्छ। हेर्न हावाहरू हेर्दा ओर्दै। ए तिमीलाई थाहा छ यहाँ टक्सारको भन्ने बित्तिकै यति मात्रै छ, टन्नै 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 कुराहरू छ कि। ए बुवा, अनि के भन्छ यो यताउति हुन्छ नि टक्सारको के के घुम्ने ठाउँ यताउति के के छ यसो हेर्ने ठाउँ?
टक्सारको करुवाहरू छ।
हजुर, करुवा त हेरेर आइयो यताउति। हजुर, त्यो मन्दिर छ नि त्यहाँ, त्यहाँको चाहिँ के बन्द हो?
मन्दिर
त्यहाँ होइन, त्यही टक्सारले नि त्यो चाबी लगाएर राखेको रहेछ मन्दिर।
ए, यो पस्दिँदैन, बिहान बेलुका मात्रै खोल्छ नि।
ए, बिहान बेलुका? ए।
बिहान पूजा गर्नु खोल्छ।
ए, त्यही म त बन्द छ अनि के बन्द मात्रै हो कि के हो भनेर नि। अनि त्यो टक्सारको तिन धारेनेरीको एउटा सानो पुरानो घर छ नि, अहिले चाहिँ राणाहरूको बेलाको त्यो उयो हो।
त्यो माथिल्लोपट्टि?
हजुर।
त्यहाँ पहिले नै अब स्कुल थियो, अब त्यहाँ पहिले पढायो।
ए, मान्छे खै कसले भन्दै थियो राणाहरूको, राणा शासकको बेलामा राणाहरूको बिल्डिङ।
टक्सार त्यहीँ बनायो, पैसा के काटेको अरे है, टक्सार बनेको जुन यो एउटा
पैसा। हजुर, हजुर।
हो, त्यो पैसा काटेको पैसा टक्सार बनेको।
ए।
अब अहिले पो भक्तपुरमा, भक्तपुर कोही थिएन नि त, अहिले पो टक्सारमै थियो नि त पहिले त।
हजुर।
पछि भक्तपुर अब यो भक्तपुरको टक्सारको मान्छे सबै यहाँ भक्तपुर आएको छ।
ए।
नभए पहिले त टक्सारै हो नि।
म एउटा भिडियो बनाउँछु होइन, अनि तपाईँलाई सोध्छु यो टक्सारको बारेमा भनिदिनु ल।
सबै हामी त्यति के भन्नु?
है, यो टक्सार कसरी बन्यो, नाम के कसरी भयो होइन?
पहिले यो यहाँ पैसा काटेको टक्सार बनेको हो।
ए, ल गाइसहरू, म यहाँ हाम्रो एकजना अजा हुन्छ, म उहाँलाई चाहिँ सोध्दै जाँदैछु यहाँ टक्सारको बारेमा होइन। यहाँ टक्सारको नामकरण कसरी भयो, यहाँ टक्सारमा घुम्ने ठाउँमा के के छ होइन, अनि ऐतिहासिक कुराहरू के के छ होइन, लाखेहरू भयो टक्सारको, अब अरूभन्दा भिन्नै हुन्छ नि त। उहाँलाई सोध्न गइरहेको छु, केही टक्सारको बारेमा के भन्नु न बुवा।
यो टक्सारको बारेमा चाहिँ पहिले यहाँ पैसा काट्दाखेरि टक्सार बने हो।
हजुर, सिक्का।
पैसा यहाँ सिक्का।
हजुर।
त्यो पैसा त डोली पैसा जस्तो पहिलेको 1 तोलाको हुन्छ नि।
हजुर। हजुर।
हो, त्यो पैसा यहाँ काटेकोले अनि यहाँ टक्सार बनेको हो।
नेपालमा पहिला सिक्काहरू बन्ने ठाउँमा पहिला यहीँ टक्सारमै।
टक्सारै बन्यो।
अनि यो नेपालमा शिक्षा सुरु भन्यो नि भोजपुरबाट होइन, कता यता?
भोजपुरबाटै सुरु हो। अब हामी त पहिले यसो माटोमा क ख लेखेको पहिले हामीले।
हजुर।
अब अजा, बाबुको अजाले नै अब कृष्ण बजार भन्छ बाबुको अजालाई।
हजुर।
अब यहाँ यसरी कलमले, बाँसको कलमले मसी चोपेर लेख्नु त पाएको हातमा।
ए।
त्यो हामीलाई अलिअलि याद छ पहिलेदेखिको।
ए। हजुर, म अनि के भन्छ, हजुरले मेरो अजाको कुरा गर्नु भने बित्तिकै मलाई सोध्न मन लाग्यो, मलाई थाहा छैन होइन। अजाको बारेमा कृष्ण बैरा भन्नुहुन्थ्यो नि त। मेरो अजाले चाहिँ के काम गर्नुभएको थियो, कस्तो के के जान्न मन लागेको छ है।
लेखापढी गर्नुहुन्थ्यो।
ए, लेखापढी?
लेखापढी गर्नुहुन्थ्यो एकदम।
ए।
बजार भन्थ्यो, लेखापढी गर्नुहुन्थ्यो। कहाँ कहाँको मान्छे आउँछ लेखापढी गर्न।
ए।
लेखापढी गर्न।
त्यही भएर गाइस, धेरै हुन्छ नि, हजुरबादेखि नै धेरै हल्का चल्नु भएको रहेछ। अनि आफ्नो भनौँ न ऐतिहासिक परम्परा, म त के भन्छ नि, आफ्नो इतिहास हेर्दाखेरि मलाई धेरै गर्व पनि लाग्छ है। अनि बुवा बाउ बाजेले गर्नुभएको चिजहरू मैले पनि अझै त्यसलाई गर्नुपर्छ जस्तो हुन्छ है। अनि यो के भन्छ, त्यो टक्सारको लाखे चाहिँ अरूभन्दा कस्तो केही थाहा छ हजुरलाई?
मैले अब त्यो कृष्ण अष्टमीमा।
हजुर।
अब टक्सारको लाखे, कोटडाँडादेखि टक्सार सबै लाखे त अब यहाँ त नेवारको त लाखे त होइन, पहिलेदेखि नै हो नि त।
हजुर।
अब हाम्रो कृष्ण अष्टमीदेखि नागपञ्चमीदेखि निकाल्छ लाखे।
हजुर।
अनि कृष्ण अष्टमीमा सेलाउँछ।
अरूभन्दामा खतरै लाग्छ है। अब म देख्छु इटहरीतिर होइन, त्यता कस्तो अर्कै लाग्छ मलाई यता।
लाखे त यति राम्रो नाच्छ कि यहाँ अब लाखे त फेरि अब यो किराँती बाजामा अब यस्तो राम्रो नाच्छ, बाजा म भन्नु जान्दिनँ है, यस्तो राम्रो नाच्छ त्यो बाजामा लाखे। अब हुन्छ, यो कोटडाँडाको लाखे त्यही थर्को टक्सारको लाखे, टक्सारको जस्तो लाग्ने त कहाँ नाच्छ र अरू। अब अहिले नेवारले अब यता टक्सार खोज्छ, रोइकरमा उ गर्छ है, तर टक्सारको जति लाखे नाच्नु सक्दैन।
ए।
भक्तपुरको नाच्दैन।
यहाँको नाच्दैन।
दामाको नाच्छ है फेरि।
तामाङ, ए, यो दामा। दामा, हजुर।
दामाको नाच्छ फेरि।
हजुर, चलेको नि।
नाच्छ फेरि।
ल, भयो। गाइसहरू, बाटो अप्ठ्यारो रहेछ, त्यो भएर एकछिन यहाँ हिँडेर अघि कति बाटो अप्ठ्यारो बाटो आइ गाइसहरू होइन। यो चाहिँ केही होइन, अघि छिटोलाई हिँडाउनु परिरहेको थियो एकछिन है। अर्को म यहाँ त्यो बाजेले भन्नुभयो गाइसहरू, के अरे यो बाटो अलिकति छिटो यहाँबाट जाँदा हुन्छ, अलिक छिटो पुग्छ हाम्रो। अब अहिले बाटो होला, चल ल। भिडियो बनाइदिइराख ल, यताउति ग्लास हिँड्दैन एकछिन। भयो। म बनाइराखेको छु ल भिडियो।
बाटो हेर्नु है गाइस, बाटो हेर्नु। आमामा, ढुङ्गा छ यार। फर्स्ट टायरबाट हान्नुहुन्थ्यो। अफरोडिङ गाइस, अफरोडिङ स्टार्ट भइरहेको छ मलाई चाहिँ। अब आमामामा।
फेरि के यहाँबाट ओर्लिनु पर्ने?
के भन्नु, यहाँ रातो माटोमा चिप्लिन्छ। होइन है? होइन, समाउनु पर्ने भिडियो मात्रै खिच्दैन, दामी परेन।
ओए, ल, चिप्ला। के हो यो?
बुझाउनु पऱ्यो यसलाई केही सुरु अब। गाह्रो छ हौ, गाह्रो छ।
यो त के हो, मन्दिर हो, थाहा न हौ।
आमामामामामामा। है, कस्तो छ बाटो। तर फेरि एकछिनमा त्यस्तै होला है। फेरि होला। मैले कस्तो भयो? ल गाइस, मजा हुँदैछ कि। अब मजा झन्डै सजा पनि मिलेको छ। तर नहानिकन भएन। ओइ सर्प।
ओइ, अरे बाफ रे, कत्रो सर्प हौ।
डर लाग्छ। देख्यो अहिले।
खै देख्यो त होला नि। बिचबाट लिएर जाउँ न, बिचबाट। बिचबाट।
अहिले जस्तो ब्याट चिप्लान्छ होइन?
बिचबाट जान्छ। यत्रो सर्प थियो गाइजहरू।
डर लाग्छ मलाई। इटहरीको जस्तो सर्प होइन त। प्रहार गर्दा डेन्जर हुन्छ त। हो है? इटहरीको जस्तो सर्प होइन यिनीहरू। डेन्जर हुन्छ यिनीहरू त। ल, मैले पहिला नै खोटाङमा।
अरे बाफ रे।
ए, बाटो?
त्यो त के भयो नि?
बाइकले पोलेर मारेर।
त्योभन्दा हामी रोडै गएको भए छ्या।
आम्मा, कस्तो यस्तो यो त नालीमा जाने भयो।
यहाँ लिएर आयो भने तिमीलाई सजिलो हुने रहेछ। ओ, यो चिप्ल्यो, चिप्ल्यो, चिप्ल्यो।
भिडियो बन्द गरिदिउँ है। बल्ल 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 बल्ल, आमामामा, यस्तो गाह्रो थियो बाटो है, बल्ल बल्ल यहाँ आइपुग्यो है। आम्मा, लास्टै गल्यो भनौँ न, अफरोड त्यस्तो थियो गाइसहरू। तपाईँलाई मैले एकछिन मात्रै देखाएँ भिडियो है, छोरा थिएन। आमामामामा, गल लास्टै जिउ एनर्जी छ गाइस, तर मलाई मजा आइरहेछ, मजा एनर्जी छ तर झ्याउ भयो, तर मजा आइरहेछ। किनकि मैले यहाँ गाइस म सिकिरहेको छु गाइस, खासमा म आएको गाइस घुम्न पनि हो, अलि हल्का बाइक सिकिन्छ भनेर पनि। अनि के भन्नु, अनि मेरो अलिअलि काम छ यताउति, त्यो के अरे सिडिओ कार्यालयतिर जानुपर्ने छ, अनि अरूतिर पनि यताउति कामहरू छ, त्यो अलिकति व्यवहारिक काम पनि गर्नुपर्ने छ गाइसहरू। मेरो यो बिमाको थियो, बिमाको इन्सुरेन्सको पनि त्यो के अरे मिलाउनु पर्ने छ। यो म्याप यो कस्तो यो पोख्नु ल यहाँ म्याप, यो के अरे म्याप कराएको कराएको छ, यसलाई अफ गरिदिउँ। ल गाइस, अनि खोला चाहिँ यही गाइस, यो खोलाको लागि यत्रो दुःख गरिरहेको नि है। म गाइस के छ त्यस्तो केही छैन, तर गाइस मलाई हुन्छ नि यत्रो दुःख गऱ्यो भने मलाई के भने मैले सिकेँ नि त बाटोमा होइन, हल्का गाडीहरू कुदाउन ओर्दाखेरि हल्का सिक्यो भने ल हल्का अलिकति लागि प्र्याक्टिस भनौँ न, एक्सपिरियन्स भयो मसँग। अनि गाइस तक्सा खोला हाइड्रो पावर चाहिँ उयो रहेछ गाइस, अस्ति आइपिओ खोलेको थियो नि यो रहेछ भनौँ न। अनि पुल चाहिँ गाइस फेरि यता पुलदेखि यता चाहिँ फेरि यतातिर रामप्रसाद राई गाउँपालिकातिर चाहिँ फेरि के अरे पुरै राम्रो रहेछ बाटो चाहिँ। यता चाहिँ के भयो गाइस, छक्क गाइस त्यो यार, यता चाहिँ पुरै खत्तम छ, यता चाहिँ राम्रो, बरु यता चाहिँ राम्रो भयो, उता नराम्रो हुनुपर्ने गाइस खासमा, किनकि यता गाउँ हो, उता भनेको भोजपुर हो होइन, सहर हो भनौँ न। त्यो भएर ठ्याट ढाबा। अब एकछिन हामी यत्रो दुःख गर्दा गर्दा गरेर आएको छु है, अब एकछिन बस्ने हो यतै, अनि मात्रै जाने हो। यो भिडियो अलिकति लामो हो होइन, यहीँ इन्ड हान्ने पऱ्यो गाइस, किन स्टोरेजहरू पनि छैन मसँग। त्यही भएर आजको भिडियो चाहिँ guys this much for today. तपाईँहरूलाई कस्तो लाग्यो भिडियो, मन पऱ्यो भने चाहिँ लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु होला।